गर्नु चाहनु हुँदैन भने ठिकै छ, जतिको पेमेन्ट गर्नुभएको छ म त्यतिको र फाइल र एपिसोड दिउँला। अनि उब्रेको जति पनि एपिसोड छ त्यहाँबाट चाहिँ त्यो चाहिँ मेरो सम्पत्ति हुन्छ। हो, त्यो चाहिँ म दामी लोगो बनाएर होइन, दामी प्याकेजिङ गरेर उधारो आइडल भन्ने सो बनाएर आफै हालौँला।
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्ते हजुरहरू सबैलाई, सन्चै हुनुहुन्छ होला नि। दसैँ पनि सक्यो, दसैँ सक्दा सक्दै कस्तो नमिठो घटना भयो हाम्रो ठाउँमा होइन। यो नेचुरल कलामिटीले धेरै मान्छेहरूले आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूलाई श्रद्धाञ्जली टक्राउन चाहे। अनि पीडित परिवारहरू जो पनि हुनुहुन्छ, आफ्नो हाम्रो आफ्नो मान्छेहरू, उहाँहरूप्रति पनि हामी सबैको सोलिडारिटी छ है भन्न चाहे। अनि यो भिडियोमा आउनुलाई चाहिँ मैले धेरै दिनदेखि सोचिरहेको हो, आज चाहिँ आउनुपर्छ जस्तो लाग्यो। अनि यो भिडियो चाहिँ जो जसकोमा पुग्नुपर्छ हजुरहरूले पुर्याइदिनुहोस् होला। र यो भिडियो चाहिँ जसले हेर्नुपर्छ र जसकोमा पुग्नुपर्छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ देख्नु हुँदैछ नि होइन, यसलाई चाहिँ हार्ड ड्राइभ भनिन्छ, सायद तपाईँहरूलाई थाहा छ थाहा छैन। यसमा चाहिँ इलेक्ट्रोनिकली डेटाहरू राखिन्छ, चाहे त्यो फोटो होस्, भिडियो होस्, टेक्स्ट होस् होइन। अनि यस्तो यो यति भयो, अझै तिनवटा चाहिँ मेरो माथि रुममा छ होइन। अनि यिनीहरूमा चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं संस्कृति विभागले गरेको जिटिए आइडल भन्ने कार्यक्रमको चाहिँ अडिसनको चाहिँ 25वटा एपिसोड्सहरू छ। अनि यो भिडियोमा आउनुको अब मूल मुद्दा चाहिँ के भन्दाखेरि हजुरहरूले मेरो टिमको रहल पाउनु पर्ने जति पनि रेम्युनेरेसनहरू छ, रेम्युनेरेसन भनेको बुझ्नुहुन्छ कि हुँदैन, हामीले श्रम गरेको होइन, हामीले क्रिएटिभिटी खर्चेको जति पैसा रहल पाउनु छ त्यो सबै क्लियर गरिदिनु होला। अनि यो 25वटा एपिसोड्स अनि र फाइल पनि लानु होला भन्नलाई चाहिँ यो भिडियोमा आएको मेरो मूल मुद्दा चाहिँ त्यही हो। अलि यो लोदर लोदर लाए जस्तो पनि लाग्यो, अब यो साह्रै बासी भयो नि त। अनि त्यही हो मेन मुद्दा चाहिँ के अरे यस्तै पेमेन्ट्सहरूको ढिलो ढिलोहरू हुँदा ल्याङ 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 हुँदाखेरि मैले बिचमा अनेस्ट भइदिउँ नि त होइन, जे हो त्यही भन्न आएको, म जे भएको त्यही भनौँ। त्यसो हुँदाखेरि मैले बिचमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं संस्कृति विभागको रिस्पेक्टेड भारप्राप्त सभासद महोदयलाई करै लाग्यो मुखै छाडेर मैले पाउनुपर्ने सर्टेन अमाउन्ट लिएको थिएँ। त्यसपछि चाहिँ मैले यो सो नै छाडिदिएँ, किनभने कुरा भरोसाको हो नि त होइन, कुरा विश्वासको हो। हाम्रो लाइन, हाम्रो फिल्ड भरोसा र विश्वासमा चल्छ जहिले पनि। अनि सो छोडिदिइसकेपछि चाहिँ न केही सम्पर्क छ न केही छ, यो लथालिङ्ग छ होइन, अनि यो कम्प्लिट कामहरू छ यसमा, अनि पाउनुपर्ने रहल अमाउन्ट छ। लानुहोस् सर यो 25वटा एपिसोड अमाउन्ट क्लियर गरिदिनुहोस् होला। अनि मैले चाहिँ स्ट्रिक्टली नै सबै पैसा क्लियर भएर मात्र दिने यो सबै एपिसोड र फाइल भनेर सोचेको हो, किनभने कुरा फेरि भरोसामै आउँछ होइन। अनि यो चाहिँ मेरो पर्सनल कुरा भयो, मसँग घटेको कुरा भयो। अनि अझै छ क्या कुराहरू भन्नै पर्छ जस्तो भनेर नै आएको म यो भिडियोमा। म जस्तै थुप्रै थुप्रै टेक्निसियन कलाकारहरू हुनुहुन्छ जसको श्रम शोषण भइरहेको हो यो सोमा चाहिँ। सबै म जस्तो फुर्के हुँदैन नि त, अनि बोल्न सक्नु भएन होला। तर हजुरहरू सबैलाई भन्न चाहन्छु, उठाइदिनुपर्छ भने म उठाइदिउँला क्या आवाज, किनभने ठिकै छ कलाकारहरूलाई इन्फ्रास्ट्रक्चर बनिएन होइन, फिजिकल इन्फ्रास्ट्रक्चर बनिएन, अहिले मात्र होइन क्या, धेरै अगाडि अगाडिदेखि नै हो। मैले अहिलेको सरकार, अहिलेको क्षेत्रीय सरकारलाई मात्र भनेको होइन यो कुरा चाहिँ, जतिले पनि शासन चलाउनु भयो कलाकारहरूको निम्ति कलाहरू फस्टाउनु, इन्फ्रास्ट्रक्चर न फिजिकल बन्यो न बौद्धिक बन्यो होइन, स्कलरसिप्सहरू पाउनुपर्ने हो आर्टिस्टहरूले होइन, के अरे एउटा माहौल बनिनु पर्ने हो आर्ट फस्टाउने होइन, ट्रेनिङ सेन्टर्सहरू बनिनु पर्ने हो। त्यो त पाइएन पाइएन, तर कलाकारहरूको, टेक्निसियनहरूको, के अरे फिल्म मेकरहरूको श्रम शोषण गर्न पनि पाइन्न होइन। मेरो चाहिँ फ्रेटर्निटी हो कलाकारहरू भनेको होइन, सिनियर जुनियर जो पनि हुनुहुन्छ। अनि म चाहिँ सबैलाई मेरो प्रियसीलाई भन्दा धेरै माया गर्छु। अनि म चाहिँ अबदेखि चाहिँ यसरी श्रम शोषण हुन नदिने कुरा चाहिँ त्यो हो। अनि भाषणले हुन्न क्या, हाम्रै ठाउँमा गर्नुपर्छ, हाम्रै ठाउँको कलाकारहरूले गर्नुपर्छ, हाम्रै ठाउँको टेक्निसियनहरूले गर्नुपर्छ, हाम्रै ठाउँमा सबै कुरा हुनुपर्छ भनेर चाहिँ भाषण दिने अनि अन्तमा चाहिँ यसो गर्नु मिलेन नि सरहरू होइन। त्यही हो कुरा। रहल अमाउन्ट जति हुन्छ गरिदिनु होला अनि यो एपिसोड्सहरू लानु होला। अनि एउटा कुरा चाहिँ म यहाँ क्लियर के गर्न चाहन्छु भने यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। म भानुभवनको अफिसहरूमा, लालकोठीको अफिसहरूमा चिप्ले घस्दै म्याउ म्याउ गर्दै के भन्दो रहेछ नि त्यो अफिस खर्च के, खै हजुरहरूले उहाँहरूले स्यालेरी पाउनु हुँदैन क्या हो? अस्तिकोमा पनि अफिस खर्च भनेर सर्टेन अमाउन्ट डिडक्ट भएको थियो, स्यालेरी पाउनु हुँदैन क्या हो तपाईँहरूले? अफिस खर्च त बेर्नुलाई त ट्याक्स तिरिरहेको त जनताले होइन। र हो त्यही म्याउ म्याउ गर्दै खुट्टा ढोक्दै अफिसहरू चाहिँ म चाहिँ धाउनेवाला छैन, किनभने म चाहिँ कलाकार हो, म चाहिँ फिल्म मेकर हो, म ठेकेदार होइन। प्रोसेसमा झिझो भयो अलिकति चाहिन्छ भने मैले यो अनेस्टली नै अनि घोषणा नै गरेँ। एकचोटि चाहिँ मेरो बिल मेल गरेर हुन्छ कि अथवा कसैलाई पठाएर हुन्छ कि एकचोटि चाहिँ एज अ रिमाइन्डर पठाइदिनेवाला छु। अनि त्यो बाहेक चाहिँ म त्यस्तो चाहिँ गर्नेवाला छैन, किनभने फर्स्टमा कुरा हुँदा नै, प्रोजेक्टको कुरा हुँदा नै यो कुरा भएको थिएन। नाली झोडाको कन्ट्र्याक्टरहरू जस्तै म्याउ म्याउ गर्दै होइन अफिसहरू धाउनुपर्छ यस्तो यस्तो कुरा भएको भए म यो चिज यो प्रोजेक्ट लिने पनि थिएन होइन। कुरा क्लियर हो। अनि हाम्रो के अरे हुन त अब त्यो के भन्ने त्यो अलि बिटर रिलेसनसिप पनि भयो उहाँसँग। उहाँलाई मैले पहिला इज्जत गरेकै हो होइन, किनभने जे भए पनि सिक्किमतिर हो भने अरू ठाउँतिर हो भने चाहिँ सूचना अनि संस्कृति बराबर अहोदाको मान्छे। तर यो अति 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 गाह्रो हुँदाखेरि चाहिँ मुखै छाड्नु पनि कर लाग्यो मलाई। अनि उहाँको चाहिँ एक दुईवटा मैले सुन्दा एक दुईवटा न्यारेटिभ रहेछ क्या। एउटा चाहिँ के रे भन्दा पल्लवीले आफै काम मागेको रे। हो सर, मैले काम मागेको हो हजुरलाई, हजुरको डिपार्टमेन्टलाई, किनभने कुनै पनि ठाउँको, स्पेसली कुनै पनि ठाउँको सरकारले केही प्रोजेक्ट गर्दैछ भने आफ्नो फिल्डको, म पनि छु यो काम गर्ने, म पनि छु यो काम जान्ने होइन भनेर त्यो काम माग्नु त्यो ठाउँको नागरिकको हक हो सर। तर मैले तपाईँलाई काम माग्नु भनेको म तपाईँको धुपौरे हुन्छु भनेको होइन क्या। अनि मैले तपाईँलाई काम माग्नु भनेको म सित्तैमा काम गरिदिन्छु भनेको होइन सर। अनि अरू कुनै पनि जति पनि टेक्निसियन्सहरू जिटिए आइडलमा संलग्न हुनुभयो उहाँहरूले पनि त्यसो भनेको होइन सर, होइन। मेन कुरा त्यो भयो। अनि मैले मेरो क्रिडेन्सियलले काम मागेको सर। जसरी तपाईँहरूले घोषणै गर्नुभयो, हल्लै गर्नुभयो, अब हाम्रै ठाउँमा केही हुन्छ, हाम्रै बाहिर जानु पर्दैन मान्छे, हाम्रै ठाउँमा कलाकारहरू होइन ले गीत गाउनु पाउँछ, माथि पुग्छ होइन, एउटा एक्नोलेजमेन्ट पाउँछ, नाम पाउँछ होइन, अनि सम्मान पाउँछ होइन, उनीहरूले जितेर केही पाउँछ भन्ने घोषणा गर्नुभयो। अनि हाम्रै ठाउँको टेक्निसियन्सहरूले, फिल्म मेकर्सहरूले काम गर्छ भनेर जसरी घोषणा गर्नुभयो, मैले पनि मेरो क्रिडेन्सियलले नै काम मागेको सर। हजुरलाई मैले ढोकेर, मैले नतमस्तक भएर मागेको सोच्नुभयो होला, हुनु पनि बानी भयो होला होइन, हो त्यस्तै हुन्छ वरिपरि के अरे धुपौरेहरू अनि होइन कन्ट्र्याक्टको फिल्डमा त्यस्तै होला। मेरो क्रिडेन्सियलले मागेको काम हो सर। मेरो क्रिडेन्सियल फुर्के भए होइन, तर बताइदिनुपर्छ जस्तो लाग्यो पब्लिकमा। मैले दुईवटा ग्रामी विनिङ एल्बममा काम गरिसकेको हो सर। ग्रामी भनेपछि चाहिँ संसारको हो सर, एकचोटि गुगल गर्दा हुन्छ कि। अनि नेपालकै लिडिङ रियालिटी सो जुन चाहिँमा म पनि थिएँ, पोइडालको सिजन 2मा एज असिस्टेन्ट डिरेक्टर काम गरिसकेको सर होइन। 36वटा त म्युजिक भिडियो भइसक्यो सर होइन। के अरे एउटा डकुमेन्ट्री हो। थुप्रै थुप्रै छ। रिसेन्टली नै 4टा कि 5वटा इन्टरनेसनल फिल्म फेस्टिभलमा सिक्किमको भाइ बहिनीहरूसँग कोल्याब गरेर गरेको सर्ट फिल्महरू गइसकेको छ। त्यो लामो छ क्या बायोडाटा होइन। एउटा के अरे बाउल्स अफ बेङ्गल भन्ने डकुमेन्ट्री हो जसलाई ग्रामी विनर रिकी केजले बनाएको हो। अनि हो त्यो डकुमेन्ट्री चाहिँ मुभी भन्ने एप हुन्छ सर क्या, त्यहाँ चाहिँ वर्ल्डको लिडिङ फिल्मसहरू हुन्छ, हो त्यहाँ स्ट्रिम भइरहेको हो होइन। एउटा भिडियो गरेको गङ्गा भन्ने हो, त्यो चाहिँ के अरे इन्डियाको प्राइम मिनिस्टर र फ्रान्सको प्रेसिडेन्टले सँगै युनेस्को क्लाइमेट समिटमा रिलिज गरेको हो सर होइन। हो त्यति क्रेडेन्सियल थियो र चाहिँ तपाईँहरूले जुन चाहिँ नेरेटिभ बेच्नु खोज्नुभयो त्यति बेला हाम्रै ठाउँकोले गर्नुपर्छ, हाम्रो यहीँ केही गर्नुपर्छ भन्ने हो, त्यो नेरेटिभसँग चाहिँ मेरो यति क्रेडेन्सियलले म यो काम गर्न सक्छु होला भनेर चाहिँ काम मागेको हो सर। नतमस्तकै हुनु हुन्छ सर, हस् सर मात्र भन्न काम मागेको होइन है। अनि फेरि पनि भन्छु, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले गर्दै गरेको यो सो कसैको, तपाईँहरू कसैको निजी लगानी होइन क्या, यो जनताको पैसाले जनताको प्रशासनले गरेको सो हो। त्यहाँनिर हरेक के अरे टेक्निसियनले, हरेक आर्टिस्टले आफ्नो क्षमता अनुसार म पनि काम गर्छु भन्न पाउँछ सर, त्यो कुरा हो। अनि अर्को हाँसउठ्दो नेरेटिभ चाहिँ उहाँको के रहेछ भन्दाखेरि पल्लवीलाई जिटिएले, जिटिए चिफले पोइट आइडलमा भोट हालिदिएको अरे क्या। अब भन्नु होला, बरु म घोषणै गरौँला, मलाई जिटिएले, जिटिए चिफले अथवा जिटिएको जसैले जो पनि हुनुहुन्छ तपाईँहरूले हालिदिनु भएको भोटको पैसा चाहिँ जिटिए आइडल गरेर फर्काइदिएँ, त्यो ऋण चाहिँ तिरेँ भनेर म घोषणै गरौँला होइन। मलाई चाहिँ लागेको थियो रियालिटी सोमा जाँदाखेरि थुप्रै थुप्रै सरकारहरूले आफ्नो आर्टिस्टहरूलाई सपोर्ट गरिरहेको हो नि त, अनि सायद त्यही पनि हुनसक्छ। तर उहाँको होइन सभासदजीको नेरेटिभ अनुसार चाहिँ मैले जवाब दिएको हो। मलाई चाहिँ लागेको थियो मेरो पनि क्षेत्रीय प्रशासनले, मेरो पनि सरकारले, त्यहाँ रहनुभएको चिफले म एज अ कलाकार, म एज अ कविलाई सपोर्ट गर्नुभएको होला भनेर होइन। तर अब हजुरको नेरेटिभ त बेग्लै रहेछ, भन्नु होला, म घोषणा गरौँला। अनि सर मलाई भोट चाहिँ जिटिए चिफले पनि हाल्नुभयो, अजय एडवर्ड सरले पनि हाल्नुभयो, उहाँ परको एकजना बुढी बोजू हुनुहुन्छ एकजना, मलाई लास्ट टाइम माया गर्ने, उहाँले पनि हाल्नु भएको हो, विद्यार्थीले पनि हाल्नु भएको हो होइन। दार्जिलिङमा एउटा एउटा बास्किङ गरेको थियो केटाहरूले क्या भोटिङको लागि, त्यसमा 2 रुपियाँसम्म पसेको हो क्या होइन। मलाई भोट तपाईँहरूको पार्टीको मान्छेले पनि हाल्नु भएको, अर्कै पार्टीको मान्छेले पनि हाल्नु भएको। मलाई लागेको चाहिँ के भन्दाखेरि मलाई माया गरेर दार्जिलिङको एउटा कवि त्यहाँ रियालिटीमा सोमा छ भनेर चाहिँ सबैजनाले भोट हाल्नु भएको हो भनेर लागेको हो। अनि भोट हालिसकेपछि मान्छेले त्यति माया गरिसकेपछि भोट हाल्नु मात्र होइन क्या, सेयर गरिदिनु भएको हो होइन, कमेन्ट गरिदिनु भएको हो होइन। मेरो कविता बाँच्नै भएको एउटा होइन एउटा टाइममा। अनि यति मायाको ऋण चाहिँ मैले कलाकारै भएर चुकाउनुपर्छ, किनभने हेर्नुहोस् के अरे करोडपति होइन म होइन, मेरोमा भ्रष्टाचार गरेको पैसाहरू छैन, म एउटा साधारण कलाकार। मैले ऋण चुकाउन सक्ने भनेको नै मैले कविता लेखेर मैले कला गरेर हो। अनि मैले ऋण चुकाउनु पर्छ भन्ने लागेको हो। अनि त्यो ऋण चाहिँ कला नै गरेर चुकाउनु पर्छ भन्ने लागेको हो। अनि त्यो चाहिँ मेरो एज अ कलाकार, एज अ कवि दायित्व हो। अनि एउटा दायित्व चाहिँ के पनि हो भन्दाखेरि कलाकारले, कविले शोषण हुँदा बोल्नुपर्छ। अनि यो मेरो दायित्व मैले निभाइरहेको हो। त्यति नै हो कुरा। अब बाँकी कुराहरू धेरै छ, लामो पनि भयो होला भिडियो होइन। हो त्यस्तै हो, सिम्पल कुरा। 25वटा एपिसोड छ, पेमेन्ट क्लियर गर्नु होला, लानु होला। र अन्तमा जाँदा जाँदै मैले अझै एउटा अप्सन पनि दिएँ हजुरहरूलाई, यदि 25वटा एपिसोडको जम्मै क्लियर गर्नु चाहनु हुँदैन भने ठिकै छ, जतिको पेमेन्ट गर्नुभएको छ म त्यतिको र फाइल र एपिसोड दिउँला। अनि उब्रेको जति पनि एपिसोड छ त्यहाँबाट चाहिँ त्यो चाहिँ मेरो सम्पत्ति हुन्छ। हो त्यो चाहिँ म दामी लोगो बनाएर होइन, दामी प्याकेजिङ गरेर उधारो आइडल भन्ने सो बनाएर आफै हालौँला। त्यो पनि अप्सन छ, दुईटामा छान्नु होला होइन। साह्रै ढिलो भयो, अझै एक महिना लिनु होला यो महिनाभरि, त्यति चाहिँ भन्न चाहेँ। श्रम शोषण गर्नु भएन कलाकारहरूको। हजुरहरू आफू हिरो बन्नलाई होइन, के प्रोपागान्डाहरू के गर्नलाई, चम्किनलाई अब त्यस्तै हुन्छ, काँधहरू खोजिरहेको हुन्छ। स्पेसल्ली तपाईँहरू राजनीतिमा आउने मान्छेहरूले त तर हामी टेक्निसियन, कलाकार, फिल्म मेकरहरूको काँध चाहिँ यो सोमा रोज्नु भएको हुने चाहिँ बहुत गलत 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 मान्छेहरूको काँध रोज्नुभयो भन्न चाहन्छु म। श्रम शोषण चाहिँ म चाहिँ हुन दिने छैन। अनि अर्को कुरा, म यो भिडियोमा यसरी आएको चाहिँ के भन्छ त्यो 15 मिनट्स अफ फेम अथवा त्यो एउटा हाइप हुन्छ नि, यो हाम्रो बेलामा बन्नु हुने भाइरल साइरल हुनु होइन क्या। त्यसको लागि मैले कला रोजेको छु, मैले मेरो कविता रोजेको छु मान्छेको माया कमाउनलाई, प्रसिद्धि कमाउनलाई। त्यसमै अगाडि धेरै समय छ मसँग, त्यसमा मिहिनेत गरिरहनेछु। यो भिडियोमा चाहिँ म अनेस्टली एज अ कलाकार आएको हो। अनि कुनै राजनीतिक पार्टीको होइन, कुनै कुनै सत्तामा भएको राजनीतिक पार्टीको विरोधमा रहेको कुनै गुटको अथवा विपक्षको एजेन्डा लिएर पनि म पटक्क आएको होइन। मलाई तपाईँहरू सबैजना एउटै लाग्छ, एउटै गोलो हो तपाईँहरू, जुन भित्रबाट बाज्नुहुन्छ फेरि अर्को माथि आउनुहुन्छ, त्यहाँबाट बाज्नुहुन्छ फेरि अर्को माथि आउनुहुन्छ, एउटै त हो नि तपाईँहरू, हामी एउटै त हो नि ब्रो भनेर अँगालो मारे पनि भयो क्या तपाईँहरूले एकअर्कालाई। तपाईँहरूले बुझ्नुभएको विकास भनेको हो, त्यो विकासहरू मात्र हो जुन विकासबाट कटिङ भएर हजुरहरूको आफ्नो निजी विकास हुन्छ, कन्ट्र्याक्टहरू के केहरू होला। हजुरहरूले कहिले पनि रिसेन्ट हिस्ट्रीदेखि कुरा गर्दाखेरि कहिले पनि बौद्धिक विकासलाई विकास बुझ्नु भएन होइन, कलाकारको कलाको विकासलाई विकास बुझ्नु भएन। त्यसैले त न न न हामी जन्मेर हुर्केर अलिअलि ज्ञान आउँदादेखि यो ठाउँमा न कलाको लागि एउटा बौद्धिक इन्फ्रास्ट्रक्चर थियो, न फिजिकल इन्फ्रास्ट्रक्चरहरू नै थियो, न अहिले नै छ होइन। अनि त्यही भएर आदि उदि नेपाल गए कलाकारहरू, उब्रेकोहरू कोही त्यतिकै माया लाग्दो भएर बसे, कसै कोसिस गरिरहनु भएको छ। धेरै जसो चाहिँ हजुरहरूकै वरिपरि नतमस्तक भएर नमस्कार भएर डुलिरहनु परेको लिजेन्डहरू पनि देखेका छौँ हामीले अहिले क्या। अनि त्यो हुँदाखेरि चाहिँ मैले भिडियोमा गर्नु खोजेको विद्रोह चाहिँ यो जम्मै प्रथाको अगेन्स्टमा भएको विद्रोह हो। बाँकी तपाईँहरू आफ्नै बाटो, हामी आफ्नै बाटो हो, हामी आफ्नै रूपले गरिरहने हो। तर यसरी यही ठाउँमा केही गर्नुपर्छ भनेर एउटा सपना देखाएर फेरि यसरी हामी फिल्म मेकर टेक्निसियनहरूको श्रम शोषण गर्दाखेरि चाहिँ बोल्नै पर्छ जस्तो लागेर चाहिँ म यो भिडियोमा आएको। मसँग धेरै कलाकारहरू सायद रिलेट पनि गर्नुहुन्छ होला। आजलाई लामो पनि भयो, यति नै गरौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।